देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको?
प्रकृतिको सुन्दरताले सजिएको धरान, वरिपरि चारै दिशा देवी देवताको थान। प्रकृतिको सुन्दरताले सजिएको धरान, वरिपरि चारै दिशा देवी देवताको थान। बहुभाषी वेशभूषाले।
घेरेको खोला नाला
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। 124औं धरान स्थापना दिवस अथवा धरान उत्सव 2081 को अवसरमा स्थापना दिवस अथवा धरान उत्सव 2081 को अवसरमा आयोजना हुन गइरहेको खुल्ला कविता प्रतियोगितामा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक नमस्कार तथा स्वागत टक्राउन चाहन्छु। आज मिति 2081 पौष 21 गतेका दिन यस कार्यक्रम स्थलमा साहित्यिक कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका निम्ति साहित्यिक कार्यक्रमका संयोजक तथा 13 नम्बर वडाका वडाध्यक्ष आदरणीय नेत्र प्रसाद काफ्ले सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस साहित्यिक कार्यक्रममा प्रमुख अतिथिका आसन ग्रहणका निम्ति धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राई सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका निम्ति धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिज्यूहरूलाई मालाद्वारा स्वागत सम्मान गर्नुहुनका निम्ति कमला श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका वडा नम्बर 1 देखि वडा नम्बर 20 सम्मका वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका कार्यपालिका सदस्यज्यूहरूलाई अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गर्नका निम्ति पाल्नुभएका पूर्व नगर प्रमुख तथा कवि बम देवानज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायककै भूमिकामा रहनुभएका कवि, पत्रकार तथा महेन्द्र बहुमुखी क्याम्पसका सहायक प्राध्यापक राजेश विद्रोहीज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख आदरणीय गणेश प्रसाद खतिवडा सरलाई हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका आर्थिक प्रशासन महाशाखा प्रमुख भेषराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मैले मान्नुपर्ने विशिष्ट व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पाल्नुभएका धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा प्रतियोगी रूपमा र अप्रतियोगी रूपमा पाल्नुभएका सम्पूर्ण कविज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब कति पनि ढिला नगरिकन हामी यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आजको यस साहित्यिक कार्यक्रममा स्वागत मन्तव्य अथवा स्वागत गरिदिन निम्ति धरान उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाका महाशाखा खतिवडा सरलाई हार्दिक अनुरोध गर्दछु।
यो धरान उत्सव 124औं धरान उत्सव मनाउने क्रममा आयोजना गरिएको खुल्ला कविता प्रतियोगिताको अध्यक्षता गरिरहनुहुने यस कार्यक्रमको अध्यक्ष संयोजक 13 नम्बर वार्डका अध्यक्षज्यू, यस कार्यक्रममा साहित्यिक कार्यक्रम अन्तर्गत खुल्ला कविता प्रतियोगिताको आयोजना गरिएको छ। पक्कै पनि साहित्यको क्षेत्रको कुरा गर्दाखेरि धरान एउटा साहित्य क्षेत्रमा उर्वर भूमिको रूपमा मानिन्छ। यहाँ धेरै पहिलेदेखि नै साहित्यिक गतिविधिहरू अगाडि बढेका छन्। यो साहित्यिक गतिविधिहरूलाई अझै अघि बढाउन र यसलाई अझै जीवन्त बनाउनका लागि धरान उत्सवका अवसरमा यो कविता प्रतियोगिताको आयोजना गरिएको हो। यो कविता प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुहुने र सान्त्वना स्थान हासिल गर्नेहरूलाई पुरस्कारको सम्म व्यवस्था गरिएको छ। भलै सहभागीको रूपमा हाम्रो प्रतियोगीहरू कम रहनु भएको छ, तर यद्यपि आगामी दिनमा यो थोरै राशिको पुरस्कार भए पनि यसले अझ कविहरूको सङ्ख्या बढाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र म फेरि पनि यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नगर प्रमुख तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो 124औं धरानको 124औं जन्मोत्सव मनाइराखिएको परिप्रेक्ष्यमा आज 2081 साल पुस महिनाको 21 गते हाम्रो उत्सवको दोस्रो दिन मध्याह्नको समयतिर चाहिँ आयोजित यस साहित्यसँग सम्बन्धित, कवितासँग सम्बन्धित कार्यक्रमका अध्यक्ष धरान वडा नम्बर 13 का अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने साहित्यमा विज्ञता हासिल गर्नुभएका कविज्यूहरू, साहित्यकारज्यूहरू, अन्य अतिथि, धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न महाशाखा तथा शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साहित्यसँग सम्बन्धित कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम यो अर्थमा हो कि हामी जे सोच्छौँ त्यो साहित्य हो, जे बोल्छौँ त्यो साहित्य हो, कलात्मक तरिकाले जे गर्छौँ त्यो साहित्य हो। त्यसले गर्दाखेरि जीवन आफैमा एउटा साहित्य हो र यो साहित्यसँग सम्बन्धित विषयलाई चाहिँ नै अत्यन्तै महत्त्वपूर्ण विषय ठान्नुपर्दछ भन्छु म। र यो महत्त्वपूर्ण कार्यक्रमको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। धरान कलाकारहरूको सहर हो, धरान खेलाडीहरूको सहर हो, धरान साहित्यकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि पनि धरानका उत्सव लगायतका कार्यक्रमहरूमा चाहिँ साहित्य एउटा अभिन्न विधाको रूपमा हामीले बुझ्दै आएका छौँ र साहित्यसँग सम्बन्धित कार्यक्रमहरू हामीले चाहिँ बेला बेला आयोजनाहरू गर्ने गरेका छौँ भने आयोजित अन्य सङ्घ संस्थाबाट आयोजित कार्यक्रमहरूलाई सकेको आर्थिक सहयोग लगायतका विभिन्न किसिमका सहयोगहरू पनि गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। खुसीको कुरा छ, आज साहित्यसँग सम्बन्धित कार्यक्रम यहाँ भइराखेको छ। म आफू पनि फुर्सदमा हुन त त्यस्तो त म लेख्न सक्दिनँ, तैपनि कहिलेकाहीँ यसो लेख्ने कोसिसहरू गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई शुभकामना दिँदै मैले पनि धेरै कविताहरू लेखे जस्तो लाग्छ। कता कता एक दुईवटा कविताहरू मैले यसो हेरेँ। यहाँ मेरो एउटा सानो फेसबुकको पेज पनि छ, त्यहाँबाट म दुईटा जति चाहिँ यहाँ वाचन गर्ने कोसिस गर्छु। सुनौ होइन त? सुनौ कि नसुनौ पो है? ल, एउटा चाहिँ मैले यो के लेखेको छु भन्दाखेरि यो हामी देशमा केही नभएको कारणले गर्दाखेरि विदेश जान्छौँ, सुखको खोजीमा भौतारिन्छौँ, कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ, सात समुद्र पार गर्छौँ, खाडीमा जान्छौँ, जोतिन्छौँ, गोटिन्छौँ, आउँछौँ। यही कुरालाई मनन गर्दै म पनि केही वर्ष चाहिँ नि विदेशमा बसेँ। त्यतिखेर चाहिँ यो फिलिङ्स आयो र यो मैले तपाईँको चाहिँ नि धेरै पहिला लेखेको एउटा कविता जस्तो छ। खासै कविता चाहिँ होइन होला। यहाँ हाम्रो निर्णायक मण्डल हुनुहुन्छ, यो विषयमा विज्ञहरू हुनुहुन्छ, यहाँहरूको समक्षमा मैले यो पढेँ है त। यात्रा शून्यताको शीर्षक रहेछ। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको? देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको? खुइया खुइया गर्दै यो मन सोचिरहन्छ के भएको के भएको, रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धिएको। बाजे मेरो इन्डिया रे बाउ मलयामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा। बाउ मेरो इन्डिया रे, बाजे मेरो इन्डिया रे बाउ मलयामा, भाग्य खोज्दै भौतारिँदै म पनि बालुवामा। बिरानो भो आफ्नो देशको मलिलो त्यो माटो, मेटियो कि कतै मेरो घर फर्कने बाटो। दिनभरि पसिना त राति बग्छ आँसु, दिनभरि पसिना त राति बग्छ आँसु, जीवनभरि परदेशी भई कसरी म बाँचौँ? लाखौँ प्रश्न जिन्दगीको दुःख नाना थरी, बहानाले यथार्थलाई ढाँटु कसो गरी, बहानाले यथार्थलाई ढाँटु कसो गरी। पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता रगत र पसिनाको मोल गुमेको त्यो युग भेटिने ठाउँ कहाँ होला? जीवनलाई नै जिउनलाई नै जीवन साट्ने कस्तो आयो बेला, बिना अर्थ जहाँको त्यहीँ शून्यताको यात्रा, बिना अर्थ जहाँको त्यहीँ शून्यताको यात्रा। देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेरै पो देशमा केही नभएको? खुइया खुइया गर्दै यो मन सोचिरहन्छ के भएको के भएको, रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धियो। यो नियति लगभग लगभग सबै नेपालीको आज वर्तमानको नियति हो। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा कवितामा भने जस्तो देशमा केही नभएरै हामी परदेश गएको कि हामी परदेश सबै परदेश गएर विदेशमुखी विदेशको मोह बोकेर बाँचेको कारणले पो देशमा केही नभएको भन्ने जिज्ञासा यो कविताले भन्न खोजेको थियो जस्तो मलाई लाग्छ। अब त्यो चाहिँ कुन त के भएको थियो त्यो चाहिँ यहाँ विज्ञहरूले बुझिसक्नुभयो होला। मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि धन्यवाद छ। त्यसरी नै मैले एउटा अर्को कविता सानो वाचन गर्छु। यो पनि त्यस्तै त्यस्तै चाहिँ छ, वास्तवमा अरू चाहिँ केही छैन। म फर्कँदैछु। यस्तै यस्तै भावनाहरू मनमा खेलाएर बस्थेँ म विदेशमा। त्यस पछाडि अन्त्यमा मैले अन्तिम अन्तिम समयमा लेखेको यो एउटा कविता छ। फर्कँदैछु म, भत्किएको घरको छानोले बोलायो, बाँझो खेतको सुकेको माटोले बोलायो, सपनाको संसारमा हराएको मान्छे मलाई पहिरोले मेटिएको बाटोले बोलायो। क्षितिजको मोह छाडी परिवेशमै रमाउ भन्दै पिलपिलाउँदै शीतको थोपाले बोलायो, सल्लाहको सुसाईमा पुर्खाको सुस्केराले बिर्सिएको देउरालीको डाँडोले बोलायो, निद्राबाट बिउजेर आफ्नोपनको अर्थ कोर्दै पतझर भई झर्नु अघि समयले बोलायो भन्ने एउटा सानो छ। र यसरी चाहिँ नि म विदेशमा हुँदाखेरि विशेष गरी त्यस्तो खास बिजी पनि भइँदैन थियो, क्लेरिकल काम गर्थेँ, कम्प्युटर यसो चलाउँदै थुप्रै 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 1000 भन्दा धेरै मेरो भावनाका टुक्राहरू मैले त्यतिखेर लेखेको थिएँ। त्यसका दुईटा टुक्रा यहाँहरूलाई मैले सुनाएँ आज र सम्पूर्णलाई म प्रेरणा दिन चाहन्छु। साहित्य एउटा यस्तो तपाईँको छैन रस हो जुन रसमा हामी भुल्न सक्नुपर्दछ जस्तो लाग्छ मलाई। थुप्रै गीतहरू म कोर्छु, आफै यसो गिटार बजाएर कम्पोज पनि गर्छु, गीत पनि राम्रै त गाउँदिनँ, ठिक ठिकै खालको गाउँछु, हिटै हुन्छ, हो हिटै हुन्छ। 5-6 मिलियनसम्मले मेरो गीत हेरेको रेकर्ड छ फेसबुकमा। र त्यो भन्न चाहन्छु। र यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउँदाखेरि पनि थुप्रै थुप्रै तपाईँको चाहिँ कविताहरू सडकमा वाचन हामीले गर्छौँ। र म अनुरोध पनि गर्न चाहन्छु, यहाँ वरिष्ठ कविज्यूहरू हुनुहुन्छ, तपाईँहरूले पनि कुनै त्यो खालको एउटा समय निकालेर यो हाम्रो यङ्स्टर्सलाई होइन, नयाँ पुस्ता जुन छ यसलाई चाहिँ लागु औषधबाट बचाउनका लागि पनि केही यसो अर्ती उपदेशले भरिएको कविताहरू कोरेर हामीलाई दिनुभयो भने यहाँहरूले रच्नु भएको है भनेर हामी प्रत्येक शुक्रबार र सुधारबार भनेर जुन प्रचार गर्छौँ त्यतिखेर वाचन गर्ने थियौँ पनि भन्न चाहन्छु। र कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र यो संयोजनमा सहयोग गर्नुहुने शिक्षा महाशाखा लगायतका छैन हाम्रो 13 नम्बर वडाका अध्यक्षज्यूलाई सहयोग गर्नुहुने सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। आजको कार्यक्रम सभ्य, भव्य र अत्यन्तै सफल रहोस् भन्ने कामना दिन चाहन्छु। धन्यवाद छ, नमस्ते।
शुभकामना मन्तव्यसहित यो मिठो कविता वाचनका लागि आदरणीय नगर प्रमुखज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। अबको गर्नुहुनका निम्ति कवि भोलामान बर्देवालजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धरानमा पर्यटनको सम्भावना। धरान सुन्दरी मात्र होइन, पर्यटन धेरै भएको सहर, धरान सुन्दरी ल्याउने लाउरेको सहर, धरान पर्यटन युक्त भएको सहर, पर्यटनलाई उपयुक्त सबै थोक भएको सहर, खोला नाला डाँडापाखा भएको सहर। त्यसैले धरान पर्यटन हुन सम्भव भएको सहर। देवी देवता बुढा सुब्बा मन्दिर भएको विष्णु पादुका बारा क्षेत्र चतराधाम जे पनि धर्मको मन्दिर भएको सहर, पर्यटनको जन्म यही सहर। सबै कुराले उपयुक्त भएकोले पर्यटन हुने र जाजाति सबै चिनाउने ठाउँको धरान सहर। धरान बजार व्यवस्थित भएको सहर। त्यसैले म भन्छु पर्यटनयुक्त सहर। नुनदेखि सुनसम्म, जडीबुटीदेखि फलफुल सबै पाइने सहर। त्यसैले कसले भन्दैन र पर्यटनयुक्त र वातावरणले साथ दिएको सहर। जनताले जङ्गलले घेरेको खोला नाला सम्म उच्च सबै भएको वातावरणले पर्यटन तोकेको सहर। इन्जिनियर हात्ती सर महेन्द्र बहुमुखी संस्कृति जस्ता धेरै क्याम्पस भएकोले पर्यटनयुक्त सहर। हर्क साम्पाङ जस्ता श्रमदाता मेयर भएको सहर। सबै जात जाति मन्त्री भएको सहर। त्यसैले पर्यटनयुक्त सहर। पर्यटनलाई चाहिने गाँसबास, होटल, रेस्टुरेन्ट, दोहोरी साथ भएको सहर। सबै कुराले साथ दिएकोले धरान पर्यटन युक्त सहर। पानीदेखि सबै कुराले भरिभराउ भएकोले पर्यटन भनिरहनु नपर्ने प्रकृतिको बनोट पर्यटन युक्त धरान सहर। कवि भोलामान बर्देवाल, बैरागी माइलो, धरान 8 सुनसरी, जन्म सङ्खुवासभा 5 ओखरबोटे। मेरो कविता यही अन्त्य भयो। जय धरान।
कविता वाचन गर्ने जमर्को गरेको छु र मेरो कविताको शीर्षक छ धरानमा पर्यटनको सम्भावना भन्ने शीर्षकमा मैले कविता लिएर आएको छु। अब म कविता पस्किन गइरहेको छु। प्रकृतिले सजिएको सुन्दर सहर धरान, प्रकृतिले सजिएको सुन्दर सहर धरान, चुरेदेखि नजर लाउँदा भोक प्यास हरण, चुरेदेखि नजर लाउँदा भोक प्यास हरण।
दक्षिणपट्टि चारकोसे, दक्षिणपट्टि चारकोसे, उत्तर धारापानी, पर्यटकहरू धेरै आउने सम्भावनाको खानी, पर्यटकहरू धेरै आउने सम्भावनाको खानी। पूर्वपट्टि केराबारी पश्चिम बराहा, पूर्वपट्टि केराबारी पश्चिम बराहा, सुन्दरताको दृष्टिबाट सङ्घाई सहर, सुन्दरताको दृष्टिले साङ्गाई सहर। गगनचुम्बी पहाड देख्छौँ तल छ तराई, गगनचुम्बी पहाड देख्छौँ तल छ तराई, सबै जाति समान छौँ कोही छैन पराई, समान जाति सबै जाति समान छौँ कोही छैन पराई। सर्दो र सेउतीमा जलक्रीडा स्थल बनाऊ, सर्दो र सेउतीमा जलक्रीडा स्थल बनाऊ, वन क्षेत्र एरियामा घोडचढी यात्रा चलाऊ, वन क्षेत्र एरियामा घोडचढी यात्रा चलाऊ। विजयपुर भेरेटार केबल कार चढ्नु छ, विजयपुर भेरेटार केबल कार चढ्नु छ, प्याराग्लाइडिङ चलाउँदै चिन्देबाट मर्नु छ, प्याराग्लाइडिङ चलाउँदै चिन्देबाट मर्नु छ। डाँडा भित्ता जग्गामा होमस्टे चलाऊ, डाँडा भित्ता जग्गामा होमस्टे चलाऊ, सडकहरू मार्किङ गरी गमलाले सजाऊ, सडकहरू मार्किङ गरी गमलाले सजाऊ। धरानबाट सबै जिल्ला हेलिकप्टर सेवा, धरानबाट सबै जिल्ला हेलिकप्टर सेवा, पर्यटक खुसी भए मात्र पाउँछौँ मेवा, पर्यटन खुसी भए मात्र पाउनेछौँ मेवा। मठ मन्दिर प्रचार गरौँ धार्मिक पर्यटन आउने, मठ मन्दिर प्रचार गरौँ धार्मिक पर्यटक आउने, क्याम्पसै क्याम्पसको सहर धरान बनाउने, क्याम्पसै क्याम्पसको सहर धरान बनाउने। फुलै फुलको सहर प्रवेशद्वारमा गेट, फुलै फुलको सहर प्रवेशद्वारमा गेट, सोल्टा र सोल्टिनीहरू धरानमै भेट, सोल्टा र सोल्टिनीहरू धरानमै भेट। ढोल झ्याम्टा च्याब्रुङहरू धरानमा बजाउँ, ढोल झ्याम्टा च्याब्रुङहरू धरानमा बजाउँ, चण्डी धान मारुनी नाच संस्कारमा रमाउँ, चण्डी धान मारुनी नाच संस्कारमा चलाउँ। 134औं उत्सवमा उत्साहित छौँ सब, 134औं उत्सवमा उत्साहित छौँ सब, सम्मान गरौँ पर्यटकलाई अतिथि देवो भव, सम्मान गरौँ पर्यटकलाई अतिथि देवो भव। हस् नमस्ते, सरले सुनिदिनु भयो त्यसको निम्ति धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।